दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राम्रो काम गरेपछि जताततैबाट प्रशंसा हुन्छ, दुश्मनले पनि प्रशंसा गर्न थाल्छन्। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार बनेपछि 9 दिनको अन्तरालमा यो सरकारले गरेका कामहरूको आधारमा बालेन सरकारको विरोध गर्दै आएका, व्यक्तिगत रूपमा बालेन शाहको पनि विरोध, रवि लामिछानेको पनि विरोध, स्वर्णिम वाग्लेको पनि विरोध, समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीकै विरोध गर्ने जो शैली चलिरहेको थियो, दुई तिहाई बहुमतको साथमा हैसियत प्राप्त गरेपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा आवाज आइरहेका थिए। तर 9 दिनको काम देख्दाखेरि सबैबाट प्रशंसा सुरु भइरहेको छ। दर्शकवृन्दहरूले सञ्चार माध्यमहरूमा हेर्नुहुन्छ हेर्नुहुन्न, पत्र पत्रिका हेर्नुहोस्, अनलाइनहरू हेर्नुहोस्, सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, व्यक्तिगत रूपमा कतै भाषण गर्ने बेलामा अभियन्ताहरूले गरेका भाषणहरू हेर्नुहोस्, राजनीतिक विश्लेषकहरूले गरेका विश्लेषणहरू र अन्तर्वार्ताहरूमा बोलेका शब्दहरू हेर्दै जानुहोस्। बालेन नेतृत्वको सरकारको विरोधमा कोही पनि बोल्न छोडेका छैन, अहिले कोही बोल्दैन। नेकपा एमालेका अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारी र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी लगत्तै केही तरङ्ग आयो। यी दुईटै राजनीतिक पार्टीहरूमा, नेकपा एमालेमा र नेपाली काङ्ग्रेसमा पनि केही तरङ्ग देखा पर्यो। नेकपा एमाले सडकमै उत्रियो, सडकमा उत्रिएर बालेन शाहलाई देश छोडसम्मको नारा लगाए। भर्खरै नियुक्त भएका प्रधानमन्त्री हुन्, दुई तिहाई नजिकको बहुमत प्राप्त हैसियत छ यिनीसँग, यिनको विरुद्धमा कस्तो नारा लगाउनु पर्ने हो, यिनले के अभियान थालनी गरेका हुन्, किन केपी शर्मा ओलीलाई पक्राउ गरियो, यसतर्फ नेकपा एमालेको नेतृत्व पंक्ति चिन्तनशील बन्न सकेन। सचिवालयको बैठक बसेरै निर्णय गर्यो युवाहरूलाई सडकमा उतार्ने, सडकमा उतार्ने निषेधाज्ञा तोडेरै अगाडि बढ्ने, उथल पुथल गराउने, यस्ता खालका गतिविधिहरू नेकपा एमालेको नेतृत्व पंक्तिको निर्देशनमा युवा समूह, विद्यार्थी भाइ बहिनीहरू सडकमा उत्रिए। तर बालेन शाह नेतृत्वको सरकारले आखिर प्रहरी त उनै हुन् नि, जो प्रहरीहरूलाई केपी शर्मा ओली नेतृत्वको सरकारले परिचालन गर्यो। मान्छे मार्नु बाहेक अरू धर्म कर्म केही देखेन प्रहरीले त्यो बेला। कसको कमजोरीबाट गोली चलेका रहेछन् त? किन मान्छे मारिए? चैत्र 15 गते किन मारिए? भाद्र 23 गते किन मारिए? सडकमा जनता उत्रिँदा बित्तिकै तिनीहरूको हातखुट्टै भाँच्ने, गोली चलाएर मारिदिने गतिविधि प्रहरीबाट भयो। त्यो कसको दोष थियो त? त्यो सरकारको नेतृत्व गर्ने व्यक्तिको अकर्मण्यताले गर्दा प्रहरीबाट त्यस्ता खालका कमजोरीहरू भए। दर्शकवृन्द, मैले 62-63 को आन्दोलन पनि हेरेँ, 46-47 सालको आन्दोलन पनि सहभागितै जनाइयो। म 62-63 को आन्दोलनमा बरु म सहभागी भइनँ, तर 46-47 को आन्दोलनमा जो आन्दोलन दलीय स्वतन्त्रता प्राप्तिको निम्ति थियो, त्यो दलीय स्वतन्त्रता प्राप्तिको निम्ति भएको आन्दोलनमा म सक्रिय रूपमा सहभागिता जनाएँ मैले आफूलाई, र पटक पटक गिरफ्तारीमा पनि परेँ। म मास एरेस्टको रूपमा किर्तिपुरको अडिटोरियम हलबाट लगभग 700-800 जनालाई पक्राउ गरिएको थियो। म त्यहाँबाट पनि पक्राउ परेको थिएँ। त्यो पञ्चायत कालको कुरा गर्दैछु मैले। प्रहरीले एक जनालाई पनि पिटेन, कुटेन, लट्ठी प्रहार गरेन, गोली चलाएन, तर 700-800 जनालाई गिरफ्तार गरिएको थियो। शान्तिपूर्ण तरिकाले गिरफ्तारी भयो। पञ्चायत कालमा दलीय स्वतन्त्रता थिएन, प्रेस स्वतन्त्रता थिएन। त्यो अभिव्यक्ति स्वतन्त्रताको खोजी गर्दै हामी त्यहाँ जमघट भएका थियौँ। विभिन्न पेसाकर्मीहरूको जमघट थियो। त्यो पत्रकारको हैसियतबाट म उपस्थित भएको थिएँ। त त्यो पेसाकर्मीहरूको जमघट अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै, प्रेस स्वतन्त्रताको माग गर्दै, दलीय स्वतन्त्रताको माग गर्दै त्यो जमघट भएको थियो। जबकि कानुन र संविधानले त्यो बेला त्यो क्रियाकलापलाई निषेध गर्थ्यो। दर्शकवृन्द, पञ्चायत कालको कानुन दलहरूमाथि प्रतिबद्ध थियो। दलीय स्वतन्त्रतामा आबद्धता जनाएर गरिने प्रेसलाई पनि प्रतिबन्ध थियो। दलहरूको निम्ति बोल्न निषेध थियो सबैलाई। तैपनि 700-800 जनाको जमघट थियो। त्यो जमघट सामूहिक गिरफ्तारीको रूपमा प्रहरीले आयो, गिरफ्तार गर्यो, लग्यो, बग्गी खानामा लगेर केरकार गर्यो, राख्नु पर्नेहरूलाई राख्यो। म पनि राखिने मध्येमा परे। अहिले दिवंगत भइसक्नु भएको छ वरिष्ठ पत्रकार भैरव रिसाल, उहाँलाई र मलाई एउटै कोठामा राखियो, महेन्द्र पुलिस क्लबमा लगेर राखियो। बग्गी खानाबाट छानबिन गरियो। हामी थुनामा राख्नुपर्ने पात्रहरूमा पर्यौँ। हामी महेन्द्र पुलिस क्लबमा भैरव रिसाल दाईलाई र मलाई एउटै कोठामा 4 दिनसम्म राखियो। त्यो 4 दिनसम्मको हिरासत भनौँ, त्यो महेन्द्र पुलिस क्लबको एउटै कोठामा मात्रै हामी दुईजना थियौँ। खाने ओर्ने व्यवस्था प्रहरीबाटै हुन्थ्यो।
कतिपय आफूलाई खान मन लागे घरबाटै मगाइन्थ्यो। त्यो सबै सुविधा थियो। त्यो सुविधा हामीले प्राप्त गरेका थियौँ। पञ्चायत कालको प्रहरी हिरासत थियो त्यो। म धेरै पटक चर्चा गरेको छु कि रवि लामिछानेलाई प्रहरी हिरासतमा राखिएको बेला अथवा रूपन्देही कारागारमा राखिएको बेला के कस्तो दुर्व्यवहार गरियो, चितवनकै हिरासतमा राखिएको बेला, ती सबै चर्चा मैले धेरै पटक गरिसकेको छु। हामी गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ। गर्नुपर्ने काम केही पनि गरेनन्। सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले गर्नुपर्ने काम केही पनि नगरेकै कारणले गर्दाखेरि जनतामा असन्तुष्टि विकसित भएको हो। मैले भने पञ्चायत कालमा दमनलाई त्यति आधार बनाइँदैन थियो, निषेधलाई प्रयास गर्थे उनीहरूले। पञ्चायत कालका शासकहरू जसको निर्देशनमा खटिएका नहुन्थे प्रहरीहरू। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, शासकहरू जस्ता छन् त्यस्तै हुन्छन् प्रहरी। त पञ्चायत कालका शासकहरूले लौ हातखुट्टा भाँचेर छोड अब यिनीहरूको ती 7-8 जनालाई जो सामूहिक गिरफ्तारीमा हामी परेका थियौँ, त्यहाँ गएर धमाधम लाठीचार्ज पनि गर्न सक्थे प्रहरीहरूले। बल थियो, 400-500 प्रहरीहरू टनाटन 4-5वटा ट्रकहरूमा गएका थिए। टन्न घेरा हाले अडिटोरियम हललाई, त्रिभुवन विश्वविद्यालयलाई पुरै घेरा हालिएको थियो। त्यति हामीलाई सामूहिक गिरफ्तारी गर्नको निम्ति त्यो घेराबन्दी थियो, तर त्यहाँ एकजनालाई पनि लाठीचार्ज गरिएन, एउटा राउन्ड पनि असुर ग्यास भएन, एक राउन्ड पनि प्लास्टिकको गोली अथवा धातुको गोली प्रहार भएन। त्यो पञ्चायत कालको स्मरण गर्दैछु मैले। त्यस्ता घटनाहरू पञ्चायत कालमा धेरै देखियो दर्शकवृन्द। विद्यार्थी राजनीतिमा सक्रियतापूर्वक लागियो, पञ्चायती दमनका विरुद्धमा लागियो, प्रेस स्वतन्त्रताका सवालमा लागियो। त्यो बेला विद्यार्थी युनियनहरूको नेतृत्व नै गरेर अगाडि बढिन्थ्यो, तैपनि प्रहरीको गोलीको निशाना पर्नु परेन, प्रहरीले टाउका फोडेनन्, प्रहरीले हात खुट्टा भाँचेनन्। त्यो बेला मलाई सम्झना आउँछ, धरपकड हुन्थ्यो, स्वाभाविक हो धरपकड हुनु। अब उद्दण्डतापूर्ण क्रियाकलाप हामी प्रदर्शनकारीहरूले पनि गर्न थाल्यौँ भने त्यो बेला सामान्य लाठीचार्ज हुनु स्वाभाविक हो। अहिले गणतन्त्रमा त्यसले निरन्तरता पाइरहेको छ। हामीले केपी ओली नेतृत्वको सरकार भएको बेलाको सम्झना गरौँ, प्रचण्डजीको नेतृत्वको सरकार भएको बेला अथवा शेरबहादुर देउवा, गिरिजा प्रसाद कोइराला, माधव नेपाल, बाबुराम भट्टराई सबै जो सुकै पार्टीको नेता प्रधानमन्त्री भएको बेला भएका जति पनि जनप्रदर्शनहरू हुन् अथवा जनताका अधिकारका निम्ति जनता सडकमा उत्रिएको होस्, सरकारले गरेका काम कारबाहीहरूको विरुद्धमा जनता सडकमा उत्रिएको बेला होस्, प्रहरीको दमन राज्य सत्ताबाट निर्देशित हुन्छ। दर्शकवृन्द, मैले चैत 15 गतेको घटना मैले धेरै पटक चर्चा गरेको छु। चैत्र 15 गतेको घटना केपी ओली नेतृत्वको सरकारले दिएको निर्देशन अनुसार नै प्रहरी चल्यो, अन्यथा स्वचालित बन्दुक पड्किएर सडकमा पैदल यात्रा गरिरहेका नागरिकहरूलाई झुक्किएर गोली लाग्यो। प्रहरीको विवरण हो यो। नेपाल प्रहरीको हेडक्वार्टरबाट प्रहरीका प्रवक्ताले गरेको पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको यो विवरण थियो। 110 राउन्ड गोली चलाइयो भन्ने विवरण थियो। के हो त यो? गणतन्त्रको शासनमा स्वचालित बन्दुक पड्काएर सडकमा पैदल यात्रा गरिरहेका निर्दोष जनताका छोराछोरीहरूलाई मार्न पाइन्छ? गणतन्त्रमा, लोकतन्त्रमा, दलीय पद्धतिमा, दलहरूको नेतृत्वमा भएको सरकारमा के विरोध गरिरहेका थिए त्यो बेला? राजावादीहरूको आवरणमा आन्दोलन भएको थियो, उनीहरूको नारा के थियो त? भ्रष्टाचारको विरोध गरिरहेका थिए। भ्रष्टाचारको विरोध सँगसँगै राज संस्थाको पुनर्स्थापना उनीहरूको माग थियो। हौसिएका थिए। फागुन 25 गतेको दिन राजा पोखराबाट काठमाडौँमा अवतरण गर्दै गर्दा जुन उपस्थिति देखियो राजाको स्वागतको निम्ति, दशौं लाख उपस्थिति देखिएपछि त्यो उपस्थितिबाट राजावादीहरू हौसिनु स्वाभाविक थियो, राजा स्वयं हौसिनु स्वाभाविक थियो। त त्यही हौसिएपछि चैत्र 15 गतेको दिन आन्दोलनको कार्यक्रम गरिएको थियो। त्यसलाई दमन गर्नु ठिक थियो अथवा आफूहरूलाई सुधारेर जनपक्षीय काम गर्नु, देशभक्तिपूर्ण काम गर्नु राजनीतिक दलका नेताहरू जो सत्ताको बागडोर सम्हालिरहेका छन् उनीहरूको निम्ति त्यो आवश्यकता थियो। आवश्यकता दोस्रो पक्ष हो नि त दर्शकवृन्द। सडकबाट जुन विषयको विरोध भइरहेको छ त्यो विषयलाई सच्याएर अगाडि बढ्नु पर्यो। अझ सडक मात्र होइन, स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहबाट 62-63 को आन्दोलन पछि पूर्व राजा ज्ञानेन्द्र शाह नागरिकमा रूपान्तरित भएर बसेको अवस्था हो। नागरिकमा रूपान्तरित भएर बसेको भए पनि जनस्तरबाट राजनीतिक दलका नेताहरूको शासन शैलीप्रति असन्तुष्टि व्यक्त हुँदै आयो। भ्रष्टाचारले बिगबिगी मचायो, बिचौलियाहरूको त्यही किसिमको राज कायम भयो जसको विरुद्धमा जनता सडकमा आउन थाले। राजालाई पनि आऊ देश बचाऊ भनेर गुहार गर्न थाले। त्यो अवस्थामा राजाले के गर्ने त भनेपछि विभिन्न अवसरहरूलाई अवसरकै रूपमा लिएर सार्वजनिक विज्ञप्ति दिने हो। भिडियोको रूपमा हुन्छ अथवा लिखित रूपमा हुन्छ, विज्ञप्ति दिएर पूर्व राजा ज्ञानेन्द्र शाहले खबरदारी त गरेकै हुन् नि। जनतामा असन्तुष्टि बढिरहेको छ, राजनीतिक परिवर्तन गरेर मात्र हुँदो रहेनछ। जनतामा विकसित भएको असन्तुष्टिले केही समस्याहरू छन् देशमा भन्ने सन्देश प्रवाह गरिरहेको छ। तपाईहरूले गर्न मान्नु भएन कि, अथवा मेरो पनि आवश्यकता हो भने म पनि सहकार्यको निम्ति तपाईहरूसँग जोडिएर काम गर्न तयार छु भनेर बोल्न साथ भाइ मारा, ज्यान मारा, निरङ्कुश, तँलाई अब फेरि कठघरामा हाल्छौँ, तँलाई जेलमा हाल्छौँ, यो खालका अभिव्यक्तिहरू पाएको भनिएका राजनीतिक दलका नेताहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू, यो कति शोभनीय थिए उहाँहरूको लागि। केपी ओलीजीले यस्तै अभिव्यक्ति दिनुभयो, माधव नेपालजीका यस्तै अभिव्यक्ति आए, प्रचण्डजीका अभिव्यक्ति यस्तै आए, बरु नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यस्ता खालका क्षुद्र अभिव्यक्तिहरू दिएको सुनिएन। तैपनि त्यो अलि तल्लो तहका गगन थापा जस्ता नेताहरू जो भुइँफुट्टाको रूपमा उदाएका थिए नेपाली काङ्ग्रेसको राजनीतिमा, उनीहरू आफ्नै तरिकाले उफ्रिएर बोल्ने गर्थे, आफ्ना कुकर्महरूतर्फ ध्यान नदिने, अरूलाई बोल्न पनि नदिने, अरू बोले पनि आपत्ति हुने, यिनीहरूले भुके पनि आपत्ति नहुने परिस्थिति सिर्जना भइराखेको थियो। यिनीहरूको त्यो खालको आचरण गम्भीर रूपमा विकसित भइरहेको थियो, जसको कारण प्रतिफल त उनीहरूले भोगेकै छन्। त दर्शकवृन्द, अहिले मैले सबभन्दा चर्चा गर्न खोजेको के हो भनेपछि बालेन शाह नेतृत्वको सरकारले जिम्मेवारी सम्हालेको 10 दिन बितेको छैन। अझ यो 10 दिनभित्र यो सरकारले जे परिणाम दिइरहेको छ, विरोधीहरूले पनि यो सरकारको प्रशंसा गर्न थालेका छन्। अझ मलाई सम्झना आउँछ, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानको नेतृत्व गर्दै हिँडिरहेका दुर्गा प्रसाई, जो विगत 3 वर्षदेखि निकै लोकप्रिय अभियन्ताको रूपमा पनि चर्चा कमाएका छन्, उनले उठाएको भुइँ मान्छेहरूको समस्या हो। भुइँ मान्छेहरूको समस्या उठाउँदा उठाउँदै उनी राजावादी बने, राजनीतिक दलहरूप्रति वितृष्णा बढाए। उनले उठाएका मागहरूलाई राजनीतिक दलहरूको सरकारले सम्बोधन नगरेपछि नै उनले राजावादीको कित्तामा आफूलाई रूपान्तरित गरे। विभिन्न वित्तीय क्षेत्रका सञ्चालकहरूले गरेको जनतामाथिको शोषणको विरोध गर्दै आएका उनलाई केपी ओली नेतृत्वको सरकार होस्, प्रचण्डको सरकार होस्, शेरबहादुर देउवाको नेतृत्वको सरकार होस्, कुनै पनि नेताको नेतृत्वको सरकारले उनका समस्याहरूलाई सम्बोधन गर्नेतर्फ ध्यान पुर्याएको देखिएन। उनले उठाएका मागहरूलाई जो जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने मागहरू थिए, जनताको वित्तीय क्षेत्रमा उत्पीडनमा पारिएका जनताका समस्याहरूलाई उनले उठाएका थिए, जो स्वाभाविक पनि थिए। अहिले त अझ छर्लङ्ग भइरहेको छ नि, कति स्वाभाविक थिए ती दुर्गा प्रसाईले उठाएका मागहरू भन्ने कुरा। मिटर ब्याजी साहुहरूबाट लुटिएका जनता, लघुवित्तका साहुहरूबाट लुटिएका जनता, सहकारीका सञ्चालकहरूबाट लुटिएका जनता र बैंक तथा वित्तीय क्षेत्रका सञ्चालकहरूबाट चर्को ब्याजमा लुटिएका जनता सँगसँगै उनले एउटा समूहगत रूपमा मारवाडी समुदाय लक्षित अभिव्यक्ति दिने गर्थे, जो अलिकै आपत्तिजनक अभिव्यक्ति पनि मानिन्थ्यो। समुदायलाई लक्षित गरेर नबोल्नुहोस्, कोही व्यक्ति विशेषमा मारवाडी पनि दोषी हुन सक्छन्, नेवार समुदायका पनि दोषी हुन सक्छन्, अथवा बाहुन छेत्रीहरू पनि दोषी हुन सक्छन्, अरू कुनै पनि जात जातिका व्यक्तिहरू पनि दोषी हुन सक्छन्। एउटा कुनै समुदाय लक्षित दोष लगाउने काम नगर्नुहोस् भनेर उहाँलाई धेरै कोणबाट सुझाव आयो। म स्वयंले पनि व्यक्तिगत रूपमा दुर्गा प्रसाईजीलाई यो विषयमा धेरै पटक सुझाव दिँदै आएँ, तर उहाँले आफ्नो आक्रामक अभिव्यक्तिलाई रोक्नु भएन। अहिले कुख्यात बिचौलियाको रूपमा दीपक भट्ट पक्राउ परेपछि दीपक भट्ट सँगसँगै शङ्कर अग्रवाल पक्राउ परे। शङ्कर अग्रवाल पक्राउ परेपछि उनका छोरा सुलभ अग्रवाल पक्राउ परे र सुनिँदैछ साहिल अग्रवाल पनि पक्राउ परिसकेका छन्। अब उनीहरूलाई भारतमा पक्राउ गरेर ल्याइएको छ छोराहरूलाई, र छोराहरूलाई पक्राउ गरिसकेपछि शङ्कर अग्रवाललाई छोडिएको कुरा पनि जानकारीमा आइरहेको छ। एउटै परिवारका धेरै सदस्यहरूलाई थुनामा राख्नु पनि त्यति स्वाभाविक नदेखिएला, यो कोणबाट पनि सदाशयता देखाइएको हुन सक्छ दर्शकबिन। तर सार्वजनिक भएको कुरा के भयो भनेपछि खरबौं रुपियाँ बैंकबाट कर्जा लिएका छन् यी शङ्कर अग्रवाल समूहबाट सञ्चालित दर्जनौं उद्योगहरू छन्, यिनीहरूबाट सञ्चालित, त राज्यकै ढुकुटीबाट सञ्चालित छन् उद्योगहरू। नेपाल विद्युत प्राधिकरणलाई यिनले तिर्नुपर्ने करोडौं राजस्व तिर्नुपर्ने छ, तिरेका छैनन्। यिनी विभिन्न ठगी काण्डमा पनि जोडिएका छन्, ठगी काण्डमा पनि यिनी आकर्षित भएका छन्। बिचौलिया दीपक भट्टसँगको 45 करोडको लेनदेनको कारोबार, यिनीहरूको ब्याङ्किङ कारोबार भएको देखिन्थ्यो। त्यो कारोबारदेखि शङ्काको घेरामा यिनी तानिएका थिए र बाहिर आइरहेको छ कुरो अहिले यिनी कोरोना कालमा यी सुलभ अग्रवाल भन्ने व्यक्ति कूटनीतिक नम्बरको गाडी प्रयोग गरेर यिनले केही सामानको तस्करी गरिरहेका थिए। यिनले गरिरहेको तस्करीबाट यिनी पक्राउ परे। पक्राउ परेपछि यिनलाई छुटाउनको निम्ति त्यो बेला ती बिचौलिया दीपक भट्टसँग यिनको सम्बन्ध स्थापित भयो। त्यसपछि यिनका लेनदेनका गतिविधिहरू र साझेदारीका गतिविधिहरू पनि सुरु भए, जसको परिणाम अहिले भोगिरहेका छन्। दीपक भट्टको गिरफ्तारी सँगसँगै यिनीहरूको गिरफ्तारी। त सबैभन्दा चर्चित बिचौलिया पक्राउ परेका छन्। क्रमिक रूपमा बिचौलियाहरू कारबाहीको दायरामा आउँदैछन्। दर्शकवृन्द, देशको समस्या के हो? मैले धेरै पटक चर्चा गरिरहेको छु, भ्रष्टाचार हो। भ्रष्टाचार कसले गरिरहेका छन्? राजनीतिक दलका नेताहरूको संरक्षणमा रहेका बिचौलियाहरूले।
गरिरहेका हुन्। ती बिचौलियाहरू को हुन्? विभिन्न क्षेत्रमा क्रियाशील छन् ती बिचौलियाहरू। विभिन्न क्षेत्रमा क्रियाशील रहेका बिचौलियाहरू मध्येमा शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, वैदेशिक रोजगारी क्षेत्र, अरू विभिन्न क्षेत्रहरू छन्। हरेक क्षेत्रमा बिचौलियाहरूको धन्दा अनौठो किसिमबाट चलिरहेको छ। अझ बैंक तथा वित्तीय सञ्चालकहरू पनि यस्तै बिचौलियाका भूमिकामा छन्। तपाई हामीले जानकारी पाएको कुरा हो, विभिन्न बैंक सञ्चालकहरू पनि विभिन्न राजनीतिक पार्टीहरूको तर्फबाट मनोनित कोटामा पर्छन्। समानुपातिक निर्वाचन प्रणालीबाट माननीय बन्न पुगेका हुन्छन्, प्रतिनिधि सभाका सदस्य बन्न पुगेका हुन्छन्। अझ संविधान सभाका सदस्य पछि उनीहरूबाटै खुलासा हुन्छ, मैले यति करोड रुपियाँ दिएर प्रतिनिधि सभामा मनोनित भएको हुँ, मैले यति लाख रुपियाँ दिएर प्रतिनिधि सभामा मनोनित भएको हुँ। यो खुलासा विभिन्न व्यापारिक घरानाका व्यक्तिहरूबाट हुँदै आएको कुरा हामीले देखेका थियौँ। आफूलाई सिद्धान्तनिष्ठ भन्ने राजनीतिक दलका नेताहरूको यस्तो खालको आचरण प्रदर्शित हुँदै आएको थियो, जसको कारणबाट बिचौलियाहरू माथि उठ्दै गए, माथि उठ्दै गए। बिचौलियाहरूले आर्थिक प्रलोभनमा नेताहरूलाई पार्ने, आर्थिक प्रलोभनमा पारेपछि जस्ता सुकै कुकर्महरू पनि नेताहरूबाट गराउन सफलता हासिल गर्ने। बिचौलिया दीपक भट्टको एउटा अडियो रेकर्ड नै सार्वजनिक भएको भाइरल छ दर्शकवृन्द, आजभोलि यहाँहरूले सुन्नु भएको होला त्यो अडियो रेकर्ड। उनले भनेका छन्, जुन बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकार चलिरहेको थियो त्यो बेलाको भिडियो हुन सक्छ त्यो। उनले बोलेका छन्, अहिले सत्तासीन नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई म मिलाइहाल्छु, कुनै समस्या छैन त्यहाँ, तपाईँहरू ढुक्क हुनुहोस्, म निर्णय गराउँछु, प्रतिपक्षीको कुरा हो, प्रतिपक्षी कमजोर छ, केही फरक पर्दैन। यो दीपक भट्टले बोलेको अडियो रेकर्ड सार्वजनिक भएको छ। कुन काम सम्पन्न गराउनको निम्ति बोलिएको थियो यो जानकारीमा आएको छैन। त जे होस्, बिचौलियाहरू अझै पनि निशानामा छन्। गुण्डाराज प्रहरीको निशानामा परिरहेको छ। सरकारले जस्तो कामलाई निर्देशन गर्छ त्यो निर्देशनलाई सम्पन्न गर्ने काम जिम्मेवारी प्रहरीको हुन्छ। सरकारबाट राम्रो कामको निम्ति प्रहरीलाई खटाइयो भने प्रहरीले राम्रो काम गर्ने हो। गुण्डाराज समाप्त गर प्रहरीले निर्देशन पाएको छ अहिलेको सरकारबाट। गुण्डाराज समाप्त गर्ने अभियानमा प्रहरी क्रियाशील छ। दुई रातमा 200 भन्दा बढीको संख्यामा गुण्डाहरू समातिसकेका छन्। एक रात 185, अर्को रात 60। अब आज आउने राति कति पक्राउ पर्ने हुन् गुण्डाहरू भन्न सकिँदैन। यो उपत्यका भित्रको मात्रै मैले तथ्याङ्क सार्वजनिक गरिरहेको छु तपाईहरूलाई। देशव्यापी रूपमा यो अभियान चलिरहेको छ। प्रहरी गुण्डा राज समाप्त गर्नको निम्ति क्रियाशील छ, बिचौलिया राज समाप्त गर्नको निम्ति क्रियाशील छ, भिआइपी राज समाप्त गर्नको निम्ति क्रियाशील छ प्रहरी। र अहिले पछिल्लो पटक चर्चा गर्नै पर्ने विषय छ दर्शकवृन्द, अब वैदेशिक रोजगार क्षेत्रमा विकसित भएको जो लुटेरा प्रवृत्ति थियो त्यो लुटेरा प्रवृत्तिलाई पनि सरकारले नियन्त्रण गर्दैछ। नीति सार्वजनिक गरिसक्यो सरकारले। सरकारकै तर्फबाट श्रम मन्त्रालयबाट कुनै पनि वैदेशिक रोजगार व्यवसायीले वैदेशिक रोजगारको निम्ति कुनै युवालाई बाहिरी मुलुकमा पठाउँदाखेरि जो अनियमित ढंगले, गैर कानुनी ढंगले असुल्ने काम गरिएको थियो, चर्को शुल्क लिएर उनीहरूलाई लुट्ने काम गरिरहेको थियो, त्यो बन्द गरिएको छ। 10,000 भन्दा बढी शुल्क असुल्न नपाइने यो नीति सरकारले जारी गरिसक्यो। अब यो नीति उल्लङ्घन गर्ने जो सुकैका विरुद्ध उजुरी पर्दा साथ प्रहरीले झ्याप्प पार्ने हो। फेरि यिनीहरूलाई प्रहरीले पक्राउ गर्छ, यिनीहरू जाकिने हुन्। फेरि रवि लामिछाने सञ्चारकर्मको क्षेत्रमा क्रियाशील रहँदाखेरि उनले वैदेशिक रोजगार क्षेत्रमा के कस्ता विकृतिहरू छन् र ती विकृतिका संवाहक को हुन्, ती विकृतिका मुख्य पात्रहरू को हुन् भन्ने कुरा राम्रोसँग अध्ययन गरेका छन्। त्यही बेला सञ्चारकर्मीकै भूमिकाबाट रवि लामिछानेले यो क्षेत्रमा केही न केही गर्न खोजेका थिए, तर कार्यक्षेत्र परेन। जति गर्न सकिन्थ्यो त्यो गरे। कारबाही गर्ने अधिकार सञ्चारकर्मीलाई त छैन, सरकारको तर्फबाट कारबाही हुँदैन, बरु संरक्षण हुन्छ उल्टै लुटेराहरूलाई। जसले नागरिकहरूलाई लुटिरहेका छन् ती लुटेराहरूलाई प्रहरीले संरक्षण गर्ने, विभागले संरक्षण गर्ने, मन्त्रीले संरक्षण गर्ने, प्रधानमन्त्रीले संरक्षण गर्ने यो प्रवृत्ति विगत कालमा देखा पर्यो, जसको कारणबाट रवि लामिछानेले बारम्बार आवाज उठाउँदा पनि यो क्षेत्रको लुट अन्त्य हुन सकेन, जसको कारणबाट पुराना राजनीतिक दलका नेताहरू असफल हुँदै जाने, जनता लुटिँदै जाने, वैदेशिक रोजगारीमा जानेहरूको ओहिरो लाग्दै जाने, दिनमा 2 गुणा रातमा चौगुना वृद्धि भइरहेको छ। 1 करोडको संख्यामा वैदेशिक रोजगारीमा नेपाली युवाहरू विदेशी भूमिमा तडपिनु पर्दा पनि नेपालका राजनीतिक दलका नेताहरूको सिद्धान्त निष्ठताले उनीहरूलाई डोर्याएन। यो व्यथितिको अन्त्य गर्नुपर्छ। यो व्यथितिलाई हामीले अन्त्य गर्न सकेनौँ भने अब देश माथि उठ्न सक्दैन, देशले विकासको गति पछ्याउन सक्दैन। देशले विकासको गति पछ्याउनको निम्ति युवाहरूका पाखुरा आवश्यक छन्। यति मात्र राजनीतिक दलका नेताहरूले।
बुझ्न सकिदिएको भए युवा बेच्ने थलो नबनाम यो देशलाई, यसको अन्त्य कसरी सोचिन्थ्यो नि त। सबभन्दा पहिले यसको अन्त्य गर्न जहाँबाट युवाहरूको लुट भइरहेको छ, युवाहरूमाथि जहाँबाट शोषण भइरहेको छ, त्यो नै बिचौलियाहरूको क्षेत्र हो। त्यो बिचौलिया क्षेत्रबाट वैधानिक रूपमा, अवैधानिक रूपमा हरेक तरिकाले पठाइएको छ। 1 करोड रुपियाँसम्म खर्च गरेर मानिसहरू पैदल मार्ग अमेरिका किन पुगिरहेका छन्? यो बिचौलियाहरूको धन्दाबाट यो सम्मको गतिविधि भइरहेको छ। सयौंको हजारौंको संख्यामा नेपाली नागरिकहरू 50 लाखदेखि 1 करोडसम्म खर्च गरेर पैदल यात्रा हुँदै अमेरिका पुगिरहेको समाचारहरू आइरहेका हुन्छन्। अमेरिकामा पुगेर पनि उनीहरू पक्राउ परेर डिपोर्टेड भएर नेपाल फर्किरहेका घटनाहरू हामीले सुनिरहेका छौँ। यो किन भइरहेको छ त भनेपछि वैदेशिक रोजगार व्यवसायका नाममा विकसित भएका लुटेरा बिचौलियाहरूको कारणले गर्दा यो विकृति देशमा असाध्यै नराम्रो किसिमबाट जरा गाडेको छ। दर्शकवृन्द, यसको अन्त्यको निम्ति बालेन नेतृत्वको सरकार आएको 10 दिन मात्र भएको छ, एक्सन सुरु भइसकेको छ। मैले हिजो पनि विवरण सार्वजनिक गरेको थिएँ कि 436वटा वैदेशिक रोजगार व्यवसायीहरूको नामावली सरकारले सार्वजनिक गरेको छ। एक महिनाको अन्तरालमा 2082 फागुन 27 देखि 2082 चैत्र 27 बीचको, यो 2082 फागुन 17 देखि 2082 चैत्र 17 बीचको एक महिनाको अवधि बीचमा भएका लुट खसोटका क्रियाकलापहरू अनुसन्धान गर्दाखेरि अवैधानिक रूपले काम गर्ने 436वटा मेन पावर कम्पनीहरू, वैदेशिक रोजगार व्यवसायीहरू कारवाहीको दायरामा तानिएका छन्। यसबाटै स्पष्ट हुन्छ वैदेशिक रोजगार व्यवसायीहरू जो अर्को क्षेत्रका बिचौलियाहरू हुन्, यिनीहरू पनि कारवाहीको दायरामा तानिएका छन्। हरेक क्षेत्रका बिचौलियाहरूलाई बालेन नेतृत्वको सरकारले कोच्दैछ, कोचिने क्रम जारी छ। यिनीहरू बेरोजगार हुँदैछन्, यिनीहरू सडकमा आउलान्, यिनीहरू सडकमा आएर केही लछारपाटो लाग्नेवाला छैन। यिनीहरूलाई मार्नै पर्दैन, यिनीहरू मरिसके, अब यिनीहरूलाई गोली हान्नु पर्दैन दर्शकवृन्द। त्यसकारण पूर्ववर्ती सरकारहरूले चलाएको जस्तो स्वचालित गोली, स्वचालित बन्दुक बालेन नेतृत्वको सरकारले चलाउनु पर्दैन, आवश्यकतै छैन। किनभने राम्रो काम गर्ने हो भने राम्रो काम गर्ने सरकारको विरुद्धमा सडकमा विरोध हुनै सक्दैन। केही समयको लागि सामान्य किसिमका छिटफुट विरोध आउन सक्छन्, उनीहरूलाई झर्याप झुरुप समातेर राखिदिने हो भने सकियो। अब गुण्डा राजको अन्त्य गर्दा बित्तिकै राजनीतिक पार्टीका नेताहरूले प्रयोग गर्ने जो गुण्डाहरू हुन्, पार्टीको कार्यकर्ताको रूपमा परिचालन गर्दै आएका थिए, ती गुण्डाहरू गुण्डागर्दीको आरोपमा पक्राउ परिसकेपछि राजनीतिक पार्टीका नेताहरूको लुटी खाने धन्दा त सकियो। अब तिनै गुण्डाहरूबाट हो उनीहरूले कमिसन खाने, जसलाई बिचौलियाको धन्दामा पनि प्रयोग गरे राजनीतिक पार्टीका नेताहरूले, जसको कारणबाट भ्रष्टाचारको सूचीमा देश बदनाम भयो, सम्पत्ति शुद्धिकरणको सवालमा देश ग्रे लिस्टमा पर्यो। मैले धेरै पटक चर्चा गरेको छु, यो अर्को वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई भ्रष्टाचारको सूचीबाट पक्कै पनि हटाउँछ। बालेन शाह नेतृत्वको सरकारले गरेको करिश्मा त्यति बेला देखिनेछ र ग्रे लिस्टबाट त नेपाललाई हटाउने प्रक्रिया सुरु भइसकेको छ। यी लुटेरा राजनीतिक दलका नेताहरूको शासकीय भूमिका समाप्त हुँदा बित्तिकै देशले आर्थिक क्षेत्रमा धेरै सुधार गरिसकेको छ। 6-7 महिनाको अन्तरालमा पनि देश सम्पत्ति शुद्धिकरणको सवालमा धेरै सुरक्षित अवतरण गरिरहेको छ यसले, र भ्रष्टाचारको सवालमा पनि देश धेरै चोखो भइसकेको छ। अहिले हेर्दै जाउँ दर्शकबिन, रवि लामिछानेले पार्टीको नेतृत्व गर्ने, बालेन शाहले सरकारको नेतृत्व गर्ने, डीपी अर्यालले सदनको नेतृत्व गर्ने, अरू राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताहरूले, नेताहरूले सरकारका विभिन्न मन्त्रालयहरूको नेतृत्व गर्ने, रवि लामिछाने पार्टीको सभापतिको हैसियतबाट अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्ने। यो रूपमा यसअघिका कुनै पनि राजनीतिक पार्टीका अभियानहरू देखा परेका थिए। पटक पटक धेरै पार्टीहरूका बहुमत त आए नि, मैले भनेको छु नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 बहुमत पनि बन्यो, डबल नेकपाको 2/3 बहुमत पनि बन्यो, तर उनीहरूको तर्फबाट यस्तो खालको त्यागको योगदान रवि लामिछानेको जस्तो भन्छु मैले। आफू मातहतका सबै साथीहरूलाई राज्य सत्ताका विभिन्न अङ्गहरूमा महत्त्वपूर्ण निकायहरूमा पुर्याएर आफू पार्टीकै बागडोर सम्हालेर अगाडि बढ्छु भन्ने सोच, यो अभिभावकीय सोच सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीका नेताहरूमा किन पलाएन? अब पलाउला आशा गरौँ, किनभने सिक्ने हो। अभिभावकीय भूमिका रवि लामिछानेबाट अरू सबै सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीका नेताहरूले सिक्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।